तिमी मलाई यति चाँडो कसरी बिर्सिन सक्छौ?
ए अब हुँदा हुँदा मेरो पिछा गर्दा गर्दा मेरो मितिनी आमाको गाउँसम्म पुग्ने भयो।
तिम्रो पिछा गरेर म यहाँसम्म आएको होइन, यो त मेरो पुर्खौँदेखिको गाउँ हो, बुझ्यौ?
तम जति पढे लेखा भए पनि तम्रो जालबेन म बुझ्दैन।
भयो, धेरै कुरा नगर। अब जे जसो भए पनि विगतको कुरालाई बिर्सेर अब नयाँ सम्बन्ध सुरु गर्नुपर्छ।
मैले तमलाई पहिला पनि भनिसकेँ, म को हुँ, यो गाउँमा तमरो र हाम्रो सम्बन्ध के छ भनेर कसैलाई थाहा नहोस्।
तिमी मेरो बच्चाको हुनेवाला आमा थियौ। सहरमा हुँदा सँगै बस्ने सँगै खाने एउटै कोठा थियो। यो तिमीलाई राम्रोसँग थाहा छ त यार।
ए, यो दुईजनाको चर्ती गला यस्तो पो रहेछ। सहरमा ढिकीच्याउ गरेर।